अहिले हामी मुस्ताङमा छौँ। हामी एउटा गानाको भिडियो गर्नलाई मुस्ताङ आएको छौँ। आजभन्दा धेरै अगाडि पनि मुस्ताङमा आएको थिएँ म। मुस्ताङ के छ भने नेपालको स्वर्ग हो। सुटिङको लागि स्टुडियो बनाउन नेपाल सरकारले सबैले सकेसम्मको, जस्तै अब मुस्ताङवासीहरूले, मुस्ताङका जनप्रतिनिधिहरूले यो मुस्ताङको बारेमा राम्रो सहज वातावरण गरेर, जस्तै अहिले त बाटो पनि 99% पिचै भइसकेको छ, आउनलाई पनि राम्रो छ। अब जस्तै जनप्रतिनिधिहरूसहित लगायत सबै मिलेर चलचित्र स्टुडियो बनाउन पाइयो मुस्ताङ भने नेपालको एउटा स्वर्ग हो। किनभने विदेशमा हलिउडदेखि बलिउड हर ठाउँमा यो यहाँको सिन क्याप्चर गरेर गइसकेका छौँ। जस्तै मनाङ मुस्ताङ भनेको अब जस्तै म यहाँ यति राम्रा सुन्दर दृश्यहरू, हिमाल जस्तै 10 मिनटमा हिमाल भेटिन्छ, 15 मिनट तल झऱ्यो भने गर्मी ठाउँ भेटिन्छ। नेपाल जस्तो स्वर्ग कहीँ छैन। अब यो चिज पनि नेपालमा मात्र होइन, विश्वभरि थाहा छ चलचित्रकर्मीहरूलाई। तर के हो भने जस्तै होटलहरू, अब ट्रान्सपोर्टेसन आउने जाने यो कारणहरूले हो। अब अहिले सबै सुविधा भइसकेको छ नेपालमा। जस्तै 90, मेरो विचारमा पहिलाभन्दा अहिले 90% नेपाली मुभीहरूले एउटा न एउटा सानो गाना गरौँ, के गरौँ, एउटा सानो क्लिप लिउँ भनेर मुस्ताङ आएकै हुन्छन्। अब अहिले हामी जस्तै बजेटमा पनि सक्छौँ, किन धेरै पर्दैन। पहिला अब 4 ठाउँ 7 ठाउँ ओडै पछि गाविसै पछि हामीले चेन्ज गर्दै आउनु पर्थ्यो। अब अहिले एउटै गाडी सरेर आउन पाइयो। बिहान काठमाडौँबाट चढ्यो भने 10 बजे हामी 9-10 बजे हामी मुस्ताङ गएर मनाङ आनन्दले मुक्तिनाथ दर्शन गर्ने, कागबेनीको भ्यू हामी अब त्यो ताल गुम्बा सबै लिएर हामी आनन्दले भोलिपल्ट सुटिङ गर्न सकिन्छ। त्यो कारणले नेपालको सुटिङ स्टुडियो बनाउनको लागि क्षेत्र देखाउने, विदेशलाई चिनाउने, विदेशबाट हामीले आय आर्जन गर्ने, माग्न पर्ने देश होइन हाम्रो नेपालको, भयङ्कर हाम्रो सुन फल्ने देश हो। हामीले गर्न नसक्ने भनौँ, अब अरूलाई दोष दिएर भने हामी पनि त्यहीमा पर्छौँ। जनता जनप्रतिनिधिलाई मात्रै भनेर पनि भएन, हामी पनि त्यस्तै छौँ। यो चिज चाहिँ हामीले सबै समेटेर राम्रो गऱ्यौँ भने भयङ्करै राम्रो। जस्तै नेपाली मुभी पनि विदेशमा धेरै ठाउँमा चल्ने गइसकेको छ। पहिला त हामी अब नेपाली काठमाडौँ नेपालभरि मात्रै देखाइन्थ्यो, अब विशेष अब अहिले त हलिउड विदेशसम्म पनि जान्छ। त्यो कारणले गर्दाखेरि नेपालको सौन्दर्य चाहिँ नर्मल जस्तै $20 तिरेर हेर्न जानेहरूले त्यो त सौन्दर्य देख्यो भने यो एकचोटि त पुग्नै पर्यो भनेर आउने। चलचित्रबाट ठुलो पर्यटकीय प्रवर्धन बढाउनको लागि धेरै राम्रो टेवा पुग्छ। यसको लागि हामी सबै मिलेर जस्तै यहाँबाट केन्द्रदेखि सबै स्थानीय तहको सबैले मिलाएर राम्रोसँग गरियो भने यो पर्यटन व्यवस्था फैलिनलाई सिनेमा चलचित्र क्षेत्रले भयङ्कर राम्रो मद्दत पुर्याउँछ।